सम्पूर्ण नमस्कार। हामी आज चाहिँ मेरो प्रिय बा आमा, मेरो बाको साइली दिदी र बा 90 वर्ष हजुरआमा र 81 कति वर्ष हुनुभयो, 82 वर्षको बा आज दिदीभाइको यो संयोगले भेट भएको छ।
82।
त्यसैले मैले सानो भिडियो बनाएर सम्झना स्वरूप राख्न खोजेको। आज बा एकअर्काको बानी कस्तो थियो बच्चादेखिको आजसम्म, दिदीभाइ कतिजना हुनुहुन्थ्यो, सबै गफ गर्नेछौँ। सर्वप्रथम त बालाई पनि नमस्कार बा,
नमस्ते।
आमालाई पनि नमस्ते। नमस्ते। बाको नाम के हो?
बमबहादुर परियार,
बमबहादुर। घर कता पर्यो तपाईँको?
ओकली,
पोकाले। अनि आमाको नाम?
लीलामाया परियार।
लीलामाया परियार। अनि आमा कहाँ बस्दै हुनुहुन्छ?
अहिले ओखलढुङ्गामा
अनि हाम्रो हजुर यहाँ हजुरआमाको नाम के हो?
मिसनरी।
पूर्णमाया परियार,
पूर्णमाया परियार।
पूर्णमाया परियार।
ए भनेपछि अनि तपाईँहरू दिदीभाइ हुनुभयो है। कतिजना फ्यामिली थियो तपाईँहरूको?
ए हाम्रो
हजुर
आमाको त 4 भाइ छोरा 4 बहिनी छोरी।
हजुर
अहिले दुई बहिनी छोरा छोरी चाहिँ मैले है, हामी दिदी भाइ र बहिनी 3 जनाको परिवार छौँ।
हो।
कान्छी बहिनी, कान्छो भाइ, म साइली दिदी।
ए हाम्रो बा चाहिँ सबैभन्दा कान्छो हो। ए भनेपछि तपाईँ साइली दिदी।
मभन्दा काम छ हौ, कान्छी गङ्गा भन्ने छन्, कान्छी
हजुर।
गङ्गामाया।
ए तपाईँको बहिनी?
बहिनी छ
बहिनी भाइ गङ्गामाया।
ए तपाईँ कतिजना भन्नुभयो, कतिजना परिवार?
हाम्रो 8 जनाको परिवार छोराछोरी, तर अरू सबै छाँटे।
हजुर।
अब कान्छो छोरो, साइली छोरी, कान्छी छोरी।
आमाले कहाँ बिहे गर्नुभएको?
ए ऊ
तिर्पुङ,
हजुर।
झ्याङडाँडा बसेको,
ए उता।
झ्याङडाँडा बसेको।
अनि तपाईँहरूको बुवा मम्मीको नाम चाहिँ के हो?
मेरो बुवाको लक्ष्मण,
लक्ष्मण। अनि मम्मीको?
मम्मीको चाहिँ
भद्रकुमारी। मेरो आमाको नाम भद्रकुमारी
बुवाको नाम लक्ष्मण।
भद्रकुमारी।
परियार।
कति वर्षमा भेट भयो तपाईँहरूको?
हजुर, हाम्रो यहाँ
हजुर।
कति वर्ष, 4-5 वर्ष भयो भाइ।
म 82 भएँ, तपाईँ कति अरे?
90।
90। अनि 8 वर्षमा भेट भयो।
हो। हजुरआमा कति वर्षमा बिहे भएको तपाईँको?
मेरो 14 वर्षमा।
14 वर्षमा। त्यतिखेर हाम्रो बा कति वर्षको हुनुहुन्थ्यो?
हजुर,
बा कति वर्ष हुनुहुन्थ्यो दिदीको बिहे हुँदा?
मेरो बुढो
होइन,
म
ए
तपाईँको 14 वर्षमा बिहे भयो है। अनि बा कति वर्ष हुनुहुन्थ्यो तपाईँको बिहेमा, बिहे गर्दा भनेको के?
14। कति वर्ष भयो त्यति बेला,
7 वर्ष कि 8 वर्षको थिएँ, 8 वर्षको थिएँ।
त्यही होला।
8 वर्षको हुनुहुन्थ्यो। सानोमा
3-3 वर्ष, 3-3 वर्षको फेरमा हामी ठुलो दिदी जन्मेको 3 वर्षमा त्यहाँबाट दाजु जन्मिनु भयो।
हजुर हजुर
दाजु जन्मेको 3 वर्षमा माइली दिदी जन्मिनु भयो।
हजुर
माइली दिदी जन्मेका 3 वर्षमा म जन्मेँ साइली।
हजुर।
साइली जन्मेको 3 वर्षमा माइलो जन्म्यो। माइलो जन्मेको 3 वर्षमा साइलो जन्म्यो। साइलो जन्मेको 3 वर्षमा म जन्मेँ। म जन्मेको 3 वर्षमा कान्छी बहिनी।
ए हो।
त्यो 3 वर्षको फेरि हामी।
सानोमा तपाईँहरू नि आज एक अर्कालाई सानोमा तपाईँहरूको कस्तो स्वभाव थियो, तपाईँको भाइ कतिको चाहिँ ज्ञानी बुझ्ने हुनुहुन्थ्यो, दिदी कस्तो हुनुहुन्थ्यो भन्नु त। पहिले आमाबाट सुरु गरौँ ल। हाम्रो बा कस्तो हुनुहुन्थ्यो सानोमा बा?
ए सानो त मेरो भाइ त कति राम्रो, कति पढ्ने गुन्ने, सबैको प्यारो। भाइको खान्की दही दुध घिउ एकदम आमा बाउले सुख पालेको भाइ।
हो। कान
काम पनि केही न, कान्छो छोरो पढाइ गुनाइ अहिले।
हजुर। पढाइमा ट्यालेन्ट हुनुहुन्थ्यो?
ए पुनितले चाहिँ पढाएको मेरो भाइलाई।
तपाईँले पढ्नु भएको छैन?
म त
छैन?
एउटा अक्षर भैँसी बराबर।
ए अनि हाम्रो बाले चाहिँ कति पढ्नु भएको छ?
बाले त धेरै पढ्नुभयो नि, पूजा पाठ बिहाको सबै पढेर पण्डित भएर अहिले पर्दन प्रधानमा होइन, प्रधानमा उपप्रधानमा मेरो भाइ
उपप्रधानमा ढ्याङ थापेर विजय भयो
भएको।
फर्स्ट हुनुभएको हो? त्यसो भए बालाई सोधेँ, दिदी कस्तो हुनुहुन्थ्यो सानोमा तपाईँको?
पञ्चका। ए हाम्रो दिदीले त मलाई त काखाको बालाखा पालेदेखि पालेको। मलाई बच्चो कसरी हुर्काउनु पर्छ, उनीहरू सबै ढेँडो खाएर मलाई चाहिँ चामलकै भात मात्रै पकाएर दिने, त्यो भाइ प्यारो गरेको।
हाम्रो दाजुभाइ दिदीबहिनीमा कुनै झगडा नगर्ने। आमा बाउ पनि कति हामीलाई प्यारो गर्ने। हाम्रो आमा बाउ पनि एकदम जोडी, केही हामीले जानिकन मेरा आमा बाउ एक वचन झगडा नगरिकन छुट्टना भयो।
आमा पनि टुरी, बाउ पनि टुरा।
पुरा एकछिन कहीँ गरेँ कता गएँ
तपाईँहरूको मावली कहाँ हो त?
भने नि आमा
मेरो चाहिँ मावली, मेरो नि उहाँको मावली गैरा गाउँ
गएर घाम
हजुर
मणिराम टिउरे बुढा भन्थे, उनी हुन्।
हजुर।
गएर घाम
ए उहाँको होइन, दुवैजनाको मावली त एउटै भयो नि त
एउटै भने एउटै हो।
एउटै उनी एउटै हुन्।
है?
भाइको दिदीको एउटै मावली हो।
ए भनेपछि एकअर्कालाई धेरै माया गर्ने, सानोमा पनि चकचकी नहुने, ज्ञानी बुझ्ने हुनुहुन्थ्यो दुवैजना। अनि अरू दाइ बहिनी चाहिँ?
कुनै पनि हामी बाधा जुधा केही नगरिकन हामीले हुर्क्यौँ बढ्यौँ, आफ्नो घरमा गयौँ।
हजुर।
अहिले आफ्नो घरमा गएर पनि कुनै जेठाजु दिदी देउरानी देवर कुनैसँग बाधा नभइकन अहिले बस्यौँ। सबैजनाले हेरा गर्थे। मेरा साइली बुहारी जस्तो ज्ञानी कोही पाइन भन्थे। सासू ससुरा देवर जेठाजु मलाई केही भन्नु हुँदैन थियो भाइले। सबै दाजुभाइहरू दिदीबहिनीहरू उनले कराउँथे।
जेठाजुहरू त मेरा बुहारी होइनन्, मेरा आमा हुन् भन्थे दाजुहरू जेठाजुहरू।
सबै जेठाजु कुनैदेखि मैले बाधा जुधा मेरा जेठाजु देवर जेठानी दिदीहरू
तपाईँहरूको आमालाई?
हाम्रा दिदीलाई उहाँ क्या जेठाजुहरू जेठानीहरू, यी हाम्रो त देउरानी होइन नि, यी त आमा हुन्
हजुर। ए हजुर।
सबै।
भन्ने। जेठाजुहरू मेरा यी बुहारी होइन नि, यी त आमा हुन् भनेर सबैलाई खुवाइ प्याइमा खुसी पारेको क्या दिदीले।
हो।
अब फेरि काममा पनि गममा परेको जिउ थियो है।
हजुर
देवर काहीँलाई देवर ठाउँलाई देवर जोत्ने दुई हलको मेलो, दुई हलको मेलो जोतेर म एउटाले सकेको डल्लो परेर यस्तो यस्तो हुन्थ्यो डल्लो लेखाको पातोमा।
हजुर।
ए हो यो भाउजू कस्तो हाम्रा दोहोरीले काम गर्दा पनि यतिको गर्दैन, बाबा बाबा हामीलाई त सास फेर्न पनि दिएनन् भाउजूले भन्थे देवरहरू।
हो, सबैको प्यारी हुनुहुन्थ्यो तपाईँ है? हाम्रो बा पनि सबैको प्यारो हुनुहुन्थ्यो है।
सबैको प्यारे, पुरा प्यारे।
मैले थोरै कुरा जोडिहालेँ है। आजभन्दा 80 वर्ष पहिले, 70 वर्ष पहिले हाम्रो समाज कस्तो थियो, अहिले पनि अझै पनि यो छुवाछुतमा अझै पनि हटेको त छैन। त्यति बेला झन् कस्तो थियो होला, थोरै मलाई सेयर गर्नु त।
हो त्यति बेला त ए
यो छुवाछुत भेदभावको लागि मैले दलित महिलाको लागि हर प्रकारले लड्दाखेरि मलाई राजद्रोही भनेर नेपालबाट पञ्चायत व्यवस्थामा नेपालबाट निकाले। मलाई राजद्रोही भनेर निकालेर म गान्तोक गएँ, उहाँ निकालेको।
नेपालबाटै तपाईँलाई निकालेको? हजुर।
उहाँ गएर पनि मैले जात पनि फेरेँ, थर पनि फेरेँ, नत्र नेपालबाट जान्थ्यो अनि पक्रेर ल्याइहाल्थे। अनि मैले यहाँ बमबहादुर परियार थियो भने उहाँ भद्रबहादुर भुजेल।
भनेपछि तपाईँले त्यो एउटा बाध्य बनाए है त्यो आफ्नो थर चेन्ज गर्नलाई, किनकि त्यो थर भन्ने बित्तिकै तपाईँले नेपालमा नराख्ने भनेको थिए,
होइन, मेरो नाम र थर मिलेपछि इन्डिया गएर पनि पक्राउने, त्यस्तो राजद्रोही भनेर।
समाइहाल्ने भन्थे, समाउने। ए त्यस्तो थियो राजद्रोही। अनि त्यसपछि तपाईँले त्यहाँ कति वर्ष कि कति महिना कि केही समय, कति 3 वर्ष तपाईँले आफ्नो
3 वर्ष उहाँ पुगेँ, बसेँ इन्डियामा। म भद्रबहादुर भुजेल भएर बसेको, भद्रबहादुर भुजेल भएर बसेको, नाम थर सबै बदलेर।
भद्रबहादुर। अनि हजुर। अनि फेरि के कारणले मिल्यो त्यो, कसरी चाहिँ फेरि फर्किनु भयो?
यहाँ साथीहरू थिए, बमबहादुरजी, तपाईँले गरेका कामको सबै सफलता हुन लाग्यो, तपाईँ आउनुहोस् भनेर हाम्रा साथीहरूले भन्दाखेरि, जिल्लाकै साथीहरूले भन्दाखेरि अनि म फर्केर आएँ।
हजुर
अनि पहिले तिनै साथीहरूलाई भेटेँ, के कस्तो छ त, म त यो नेपालबाट लगारिएको मान्छे भन्दाखेरि अनि लु अब तपाईँको काम सफल छ, यो राजाले छुवाछुत भेदभावमा स्कुलसम्म बिगारेको छ, त्यसो हुनाले यो राजालाई कसैले मन परेको छैन भनेपछि नगर्जुनमा लगेर राखे ज्ञानेन्द्र राजालाई नगर्जुनमा लगेर राखे। हामीले अनि हलितली जम्मै काम गऱ्यौँ। गर्दाखेरि पनि उनीहरू फर्केर बोलेनन्। अहिले पनि राजतन्त्र फिर्काउने भनेर मन गरेका छन्, तर अहिलेका युवा युवतीले राजतन्त्र फिर्काउन दिँदैनन् अहिले चाहिँ।
त्यति बेलाको उमेरमा
अनि अहिले मलाई मनमा छ है,
हजुर,
हजुर भन्नुहोस् त।
लेख बगर बेसी जगर खाली काहीँ छैन, संसारमा बेचिकन चालु गर्ने छैन, मरिमै मरिमै भोकमारीमा पऱ्यौँ।
मैले कविता लेखेको
बाले कविता लेखेको तपाईँलाई याद छ? कति वर्ष पहिले लेख्नु भएको थियो?
कविता लेखेको। अनि
33 सालमा हो।
कति वर्ष हुनुहुन्थ्यो बा यो कविता लेख्दा?
70 सालको कङ्ग्रेसले वनवास लगाइदियो, दुनियाँका छोरीबारी घरमा बिगारिदियो।
यो पनि लेख्नुभएको बाले नै?
लेखेको
जम्मै कवितामा
भनेपछि
मरिमै मरिमै भोकमारीमा पऱ्यौँ। लेख जगर बेसी बगर खाली कहीँ छैन, संसारमा बेचिकन चालु गर्ने छैन।
त्यति
सब यत्रो कविता लेखेर लिएर जाँदाखेरि अनि 4-5 जना बाहुन गएको थिए हाम्रो भाइसँग।
हजुर,
त्यहाँ त्यो सबै कविता हेर्दाखेरि ती बाहुन हेरेको यसलाई अबिर लाउँदै कहिले 10,000 कहिले 20,000 पैसा दिँदाखेरि बाहुन चाहिँ
अबेर लाएर बाहुनहरू छक्क परे।
जम्मै यत्रो पैसा पायो, यत्रो मान पायो भनेर बाहुनहरू बाटोमा बलबलाउँदै बलबलाउँदै सबै आएको थिए।
त्यति बेलाको उमेर भने पनि आजभन्दा लगभग 30-40 वर्षको अगाडि, वर्षको
अगाडि हो।
अगाडिको
अगाडि पनि बाको जित भएको थियो है।
जित भएको
अनि हजुरआमा के लाग्छ तपाईँलाई चाहिँ त्यति बेला तपाईँले चाहिँ के अनुभव छ त? हामीले कतिको हेला गर्थे होइन, काम गर्न जानुहुन्थ्यो होला मेलापातमा, व्यवहार कस्तो गर्थे आजभन्दा 80 वर्ष पहिले, अहिले त त्यस्तो छ भने तपाईँले केही अनुभव छ त्यो बेला?
कसैले हेला गर्दैन थिए।
हजुर
काम गर्न जाँदाखेरि पनि अरूले फ्यास फ्यासमा को रोप्नु जाने, अरूले फ्यास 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 रोपिदिन्थे। अनि आफू चाहिँ मजाले गाडेर कोदो रोप्दाखेरि 4-5 दिन आउँदाखेरि ओहो यो फलानाले गाडेको मेरो चाहिँ कस्तो राम्रो छ हरियो, अरूले गाडेर फ्यास फ्यास सबै सुकिगयो। 10 वर्षदेखिको मेरो एकदम काम कसैले यो छि यस्तो गरेछ है भने नभइकन अब अहिलेसम्म यो उमेर भयो नानी, काम गर्न पनि ढिलो गरे पनि मलाई कसैले वचन लाउला भन्ने काम मलाई आउँदैन क्या।
हजुर, हो, त्यस्तो मेहनत तरिकाले गर्नुहुन्छ काम चाहिँ।
त्यस्तो पहिल्यैदेखिको।
ए भनेपछि बा पनि त्यस्तै हुनुहुन्छ, जाँगरिलो नै हुनुहुन्छ होइन?
ए बा पनि त्यस्तै पढ्न ओर्न, सिपालु सधैँ बजाउन, लुगा सिउन।
भनेपछि तपाईँहरू सबै त्यस्तै हुनुहुन्छ। ए सबै आउँछ नि। तपाईँले चाहिँ के के लुगा सिलाउनुहरू केही सिक्नुभयो भन?
मेरा म हामी त अब ठुलो खेती भएको मान्छे, 9 बिघा हाम्रो खेतीपाती।
हजुर हजुर
अनि हामी चाहिँ कहिले त हरू त पनि काँधमा लिएर मेला पुग्थ्यौँ।
हजुर।
दुईजना हरू त राखेका थिए। खेतीपाती ठुलो, हामी पढ्न पनि गयौँ न है। लुगा पनि झन्डै त्यति बेला त अब बाबुहरूसँग हिँड्दाखेरि काटेको लुगा चाहिँ सिउनु।
र त्यो फेरि पनि अर्को फेरि म खास सानो कुरा जोड्छु आमा बा है। त्यो समयमा त मोबाइल थिएन, घडी थिएन, तपाईँहरू कसरी पत्ता लगाउनुहुन्थ्यो यति बज्यो होला भनेर? कन्ट्याक्ट कतै कोही टाढा छ भने कसरी सूचना आदान प्रदान हुन्थ्यो होला त्यतिखेरको समयमा?
त्यति बेलाको समयमा केही चिठी पठाउनु पऱ्यो भने रजिस्टर गरेर पठाउनु पर्थ्यो।
लेखहरू कागज।
त्यो रजिस्टर गरेको ट्याक्क आइसकेपछि खाममा आउँथ्यो। त्यो आइसकेपछि मात्रै हुलाकबाट उहाँ पुग्थ्यो। अनि हुलाकेहरूले जिम्मा लाउँथे, हुलाकेहरूले जिम्मा लाउँथे र मात्रै अनि पढ्न पाउँथे।
हजुर। कति समयमा आउँथ्यो त्यो हुलाक चाहिँ? केमा उ पनि त्यो पैदलै हिँडेर आउने होला, त्यतिखेर साधन पनि
कहिले चाँडै
पैदल
थिएन होला
आउँछु।
पैदल हिँडेर आउने, पैदल हिँडेर आउने अनि रजिस्टर गरेर आउनुपर्ने। ठ्याक्क गाउँमा हुलाकी अफिस थियो, त्यहाँ बसेपछि अनि मात्रै हामीलाई जिम्मा लाउँथे उनीहरूले। त्यो पत्र
त्यतिखेरको समयमा। अनि यो समय चाहिँ कसरी, त्यतिखेर घडी पनि त थिएन होला, कसरी चाहिँ थाहा हुन्थ्यो यति बज्यो भनेर?
थिएन। घाम हेरेर
हजुर।
उभिँदाखेरि 12 बजेछ भने ठिङ्गै छाया हुने क्या।
ए
उभिँदाखेरि ठ्याक्कै गएर घाममा उभिँदाखेरि 12 बजेछ भने ठ्याङ्गै हामी सिधै हुने छाया। अब 12 बजेछ।
यस ठ्याक्कै हामी उभिँदा हाम्रो पछाडि ठ्याक्क सिधा छाया भयो भने ठ्याक्क 12 बज्यो
छाया ठ्याक्कै 12 बजेछ।
12 बज्यो।
हो। अनि त्यसपछि बिहान अब 9-10 बज्यो, 2-3 बज्यो चाहिँ कसरी चाहिँ?
काममा बिहान त 10 बजीदेखि काम
त्यो 9 बजे 10 बजे चाहिँ हाम्रो आफ्नो उ गरेर रामेछापको परेमा घाम आइपुग्दा 4 बज्थ्यो।
हजुर हजुर हजुर
त्यहाँबाट अनि कोसीमा घाम झर्दाखेरि 8 बज्ने, हाम्रो घरमा घाम आइपुग्दाखेरि 9 बज्थ्यो।
हजुर हजुर
त्यही हिसाबले अनि खानापिना खाइवरी मेला हिँड्नमा अनि त्यो पहिले 9 बजेभन्दा पहिले खानुपर्ने।
हजुर।
अनि त्यो गरिवरी अनि हाम्रो घरमा घाम आउन लाग्यो भने लो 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 अब भयो, अब जानुपर्छ, अब 10 बज्ने पो बज्ने बेला भयो भन्दै कुद्थे।
ए त्यसरी। अनि बिहान हुँदा अनि पहिले पहिलेको चलन थियो नि हाम्रो, भाले बाँच्दाखेरि चाहिँ 4 बज्यो रे भनेर थाहा हुन्थ्यो भने। अनि राति अब साँझ परेको त घामबाटै त्यो घाम झुल तल झरिसकेपछि अब 3-4 बज्यो होला भन्ने हुन्थ्यो होइन आमा? अनि कसैको मेला जाँदा अनि त्यो छुट्टी हुने समयमा चाहिँ कसरी चाहिँ अब चाहिँ यति बज्यो अब छुट्टी गर्नुपर्छ भनेर कि कसरी चाहिँ हुन्थ्यो?
12 बजे हामी घरमा हुँदाखेरि अर्कामा पुग्दाखेरि 12 बजे उठेर बिहान चुलो धन्दा सिद्धाएर ठ्याक्कै उठ्दाखेरि खानापिना पकाइसक्दाखेरि उज्यालो हुन्थ्यो।
ठ्याक्क सिधा।
उज्यालो हुन्थ्यो। अनि हामी
मकै पिन्दा कोदो पिन्दा।
ढिकी कुट्दा त्यस्तो त्यस्तो हाम्रो चलन थियो।
हजुर। तपाईँहरू यो उमेरमा आउँदा त धेरै सङ्घर्ष गर्नुभयो होला है। तपाईँहरूलाई के लाग्छ अहिले कति सजिलो जस्तो लाग्छ, कति सजिलो भयो होला भन्ने लाग्छ लाग्दैन?
ए अहिले त रहनी सहरमा
त्यति बेलाको दुःख तपाईँहरूले भोगेको सङ्घर्ष, तपाईँहरूले गरेको सङ्घर्ष अहिले गर्न सक्ला नि त?
एउटा भाँडा मान्नु पर्दैन। हो